गेट।
पाए त झार्ने हो।
अब आज चाहिँ हामी यहाँ कुन ठाउँ घुम्न आएको ल भन्नुहोस् तपाईँहरू। तपाईँ पनि अलि यता आउनुहोस्।
लिस्बनको अलि नजिक नजिकमा
लिस्बनको अलि नजिक नजिक हो।
भेडा गाई भैँसी भेडा बाख्रा चराउने ठाउँमा आइकेर हेर्नु।
घर उतै रहेछ होइन।
अब पोर्चुगलमा यस्तो दुःख पाइयो, त्यो दुःख नपाउनुको लागि यता भेडा बाख्रा पालौँ कि भनेर यहाँ ठाउँ हेर्न आएको हो। तर ठिक छ ठाउँ कि म त्यो यहाँको सरकारलाई 500वटा चाहिँ भेडा पाल्न दिनु अनुमति दिनु पऱ्यो भनेर यो त निवेदन दिन्छु।
तर गुड गुड।
त्यसपछि यहाँ भेडा पालेर बस्नु पऱ्यो।
तर ठाउँ त यो बबाल रहेछ नि, हेर्नु न कस्तो दामी होइन, हेर्नु न यस्तो दामी फाँट छ है।
पाल्नु पर्ला।
अलि अलि तल गएपछि त्यहाँ पानीको व्यवस्था पनि छ होइन।
पानीको व्यवस्था छ, दाउराको व्यवस्था छ, भेडाहरूलाई त्यो रुखमुनि राख्ने व्यवस्था छ, सबै छ।
गजब छ ल।
त्यो त
अहिले
ससुराली हो तपाईँको यहाँ?
ससुराबाले मेरो घर त्यहाँ छ भनेर पठाउनु भएको, अर्को लगिसकेको रहेछ।
ल यो चाहिँ रुक्मिली दाईको ससुराली घर रहेछ। यो कति कति वर्ष पुरानो घर हो यो?
यो भयो 15 वर्ष पुरानो हो मेरो भाइ।
ए त्यसो भए त यहाँ स्याहार सुसार गर्न बाँकी रहेछ नि। ससुराली चाहिँ यहाँको है।
ससुराल चाहिँ अब पश्चिमतर्फ लाग्दैछ। एउटा गाडी यहाँ आउँछ कि आउँदैन भनेर त्यो रोडहरू हेर्दैछौँ। हामीले अब खानाको व्यवस्था गर्नु पऱ्यो तपाईँको। अब यहाँ खाजान त ल्याउनु पऱ्यो, गाडीबाट मान्छे बोकेर त साध्यै छैन।
हाम्रो त्यो के अरे त्यो माथि डाँडाबाट देखिन्थ्यो नि दाइ, ऊ त्यो हेर्नु त, त्यो नाङ्गी डाँडा के त्यही नजिक पो आएछ त
हो, त्यही हो। हेर्दा पो नजिक त्यहाँ बत्ती छ
हो। यो बाटो भेट्ला त,
होइन, रोड हेर्न जाने भने त्यहाँ गाडी आउँछ कि आउँदैन भनेर त्यो रोड
तर ऊ त्यो बिजुलीको त्यो पोल छ नि खम्बा, त्यसले गर्दा चाहिँ मलाई बाटो भेट्ला कि भेट्ला कि जस्तो आश चाहिँ छ होइन। नभए त यो त बाटो त हरायो।
गाडी पनि तान्न सजिलो छ यहाँ नजिक।
यो उता त त्यो सल्लाहघारी पुरा खेती हो क्या हो
त्यो सबै रोपेको
यो, त्यो जङ्गल के है, यो जङ्गल चाहिँ पुरै खेती गरेर जङ्गल रहेछ।
त्यो चाहिँ
हाम्रो के अरे ठाउँमा चाहिँ अब
त्यो सल्लाहघारीको त्यसमा गयो भने त्यो सल्लाहको गेरा झार्न पाइन्छ।
फल उता
फल
गेरा हो, फल होइन नि,
घेरा।
सल्लाहको गेडा झार्ने होइन।
सल्लाहको गेरा।
मान्छेको चाहिँ नझार्नु नि फेरि, मान्छेको चाहिँ नझार्नु नि फेरि।
पाए त झार्ने हो,
ए तपाईँ फेरि मान्छेको झारिदिने हो।
पाए त झारिहाल्ने हो,
तेरिको कडा हो कडा, हामी
नपाएर पो बर्बाद हो।
नपाएर मात्रै हो।
वन विभागसँग हाम्रो यहाँ कुरा हुँदैछ। उहाँ चाहिँ वन विभागको कर्मचारी आउँदै हुनुहुन्छ।
राष्ट्रिय निकुञ्जको।
वन विभाग भनेको राष्ट्रिय निकुञ्ज भन्ने
ए अनि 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 हाम्रो वन विभागको हाकिम साहब, अनि यहाँले त अनि फेरि यहाँ के अरे त्यो जनावर पाल्छु भन्नु भएको छ, के स्वीकृति दिने कि नदिने भन्नुहोस्?
खै जनावर पाल्ने त पाल्ने हो, बाघहरू चाहिँ पाल्ने हो। म सरकारलाई अनुरोध गर्छु बाघ चाहिँ नपाल्ने, अरू जनावर चाहिँ सबै पाल्ने ल।
बाघ चाहिँ किन नि?
किन भन्दाखेरि त्यसले क्षति पुऱ्याउँछ होइन, त्यसले गर्दा बाघ चाहिँ अलि मनाइ गरौँ जस्तो लाग्छ पुऱ्याउँछ भनेर।
ए बाघले चाहिँ मानवीय क्षति पुऱ्याउँछ भनेर, त्यो पनि राम्रो हो। ए यहाँले चाहिँ यस्तो जनावर त्यस्तो जनावर भन्दा पनि यहाँ चाहिँ अब मासुको लागि चाहिँ अब खेती जो के व्यावसायिक त्यो पशुपालन गर्ने अरे कि अब के पाल्ने भन्नुभयो तपाईँले?
अब
भेडा बाख्रा पाल्ने रे, त्यो दिने कि नदिने तपाईँले? तपाईँको स्वीकृति चाहिँदैन त यहाँ त फेरि।
भेडा बाख्रा पाल्न त हो, तर काठ यताउता दाउरा यसो चाहिँ काट्नु पाइँदैन, मात्र जासी जुसी चाहिँ हुन्छ,
ए भनेपछि हो, सही कुरा उठाउनु भयो कि भेडा बाख्रा पारेको नाममा काठ काट्न चाहिँ पाएन फेरि, बुझ्नुभयो नि तपाईँले?
त्यो चाहिँ पाएन। त्यो चाहिँ एकदम जघन्य अपराध हुन्छ।
काठ तस्करी त धेरै छ नि फेरि होइन। त
पाल्न चाहिँ पाइन्छ।
दाउरा बाल्न पनि त्यो के अरे कुहेर झरेको दाउरा मात्रै।
भनेपछि यहाँको नियत अलिक ठिक लागेन है मलाई पनि। के छ तपाईँको विचार भन्नुहोस् त? हरियो चाहिन्छ भनेपछि त यहाँको प्लानिङ चाहिँ त्यो भेडाको पाल्ने न्युमा यो जङ्गलै सिधाइदिएला जस्तो लाग्यो।
हरियो चाहिन्छ। त्यसो भए उहाँ भाइको चाहिँ अब
यो प्रोजेक्ट सक्सेस हुँदैन।
छिप्पिएको चाहिँ नचाहिँदो रहेछ है, अलिक बालको बालको चाहिँदो रहेछ।
ए के हो त्यो खास कुरै बुझेन नि, यो बालक के हो? तपाईँलाई बालक चाहिने हो?
बालकै छिपेको सबै चाहिन्छ।
हो, मैले अलिक कुरा नबुझेको कुरा नि। ए हे, यो फेरि कहाँ आइपुग्यो यार?
यो ससुराली, यो त माइलो ससुराली घर त्यहाँ हो।
माइला ससुरा घर हो त्यहाँ?
हजुर, त्यहाँ पुग्नुपर्छ होला।
ए माइला ससुरा घर।
माइलो ससुरा घरसम्म पुग्नुपर्छ।
यो चाहिँ कुन चाहिँ ससुरा यहाँ?
यो जेठो ससुराको।
ए जेठा ससुराको। भनेपछि ससुराली कति भाइ हो तपाईँको?
तिन आने छ।
ए
तिन आन्टे
के हो यो, म कुरै बुझ्दिनँ हो। यो तिन आने भन्ने के हो खास?
ए तिन भाइ भनेको।
ए तिन भाइ?
बर्तमा तिन आने भन्छ कि?
ए तिन आने, तिन आने भनेको चाहिँ तिन भाइ।
तिन भाइ बर्तमा चाहिँ तिन आने भन्छ।
अँ ए
अनि हामी नेपाली भाषा चाहिँ तिन भाइ भन्छ।
ए त्यही त। यो हामी बाटो सही बाटो हिँडिरहेको छ कि गलत बाटो हिँडिरहेको छ भन्ने कुरो चाहिँ अब यो कसरी पत्ता लगाउने हो? यो खास हामी हिँडेको चाहिँ कहाँ हो आज? तपाईँको यो प्रोजेक्ट त यहाँ त अब उहाँले स्वीकृति नदिने कुरा चलिरहेछ। अब के छ तपाईँको प्लानिङ, अर्को प्लानिङ के हो?
अब त्यो स्वीकृति नदिएपछि आफैले महँगो मासु खानुपर्छ। यहीँ उत्पादन भयो भने सस्तो मासु खानुपर्छ, हो कि होइन?
ए
त्यही भएर अब उहाँ नदिएपछि जस्तै हाम्रो नेपालमा हिन्दीबाट आउँछ मासु, त्यो महँगो हुन्छ, नेपालमा त सस्तो पर्छ। त्यस्तै हो। अब यहाँ ससुरालीहरूले चाहिँ त्यो पालौँ भनेर भने त्यसैले म अब आज वन हेर्न आएको।
भनेपछि यहाँले नदिने। अब फेरि यस्तो रे नि त, तपाईँले फेरि अनि यो भेडा बाख्रा पाल्ने न्युमा चाहिँ त्यो वन चाहिँ हरियो काट्न नपाउने भन्ने उहाँको कुरो पनि ठिकै हो एक प्रकारले त। तपाईँले फेरि त्यसमा फेरि तपाईँले अर्कै त्यो के भन्छ के ढोक्से थाप्ने अहिले चलेको छ नि नेपालमा, ढोक्से भन्ने, ढोक्से थाप्ने प्लान गर्नुभयो। तपाईँले कतै वनै सिधाइदिने त होइन भन्ने शङ्का भयो कि
ए धोक्से त त्यो अब भेडा बाख्रा पालेपछि धोक्से त त्यसै पनि भइगयो नि।
हो भनेपछि। अनि तपाईँले प्रोजेक्ट लन्च गर्नुभन्दा अगाडि नै यसरी अब तर्साउनुहुन्छ, भेडा के अरे जङ्गलै सिताउला भन्ने कुरा छ भयो यहाँ। ओहो, यहाँ फेरि कस्तो अब यस्तो बिजोग ठाउँमा आइपुग्यो हामी। अब बाटो कहाँबाट कट्ने, बाटो काट्ने ठाउँै छैन, यस्तो हिलो भयो। अस्ति हिँड्ने बेलामा पानी नपाएर हैरान थियो, आज जताततै पानी पानी भेटेर हैरान छ। ल अब कुन चाहिँको दिमाग राम्रो चल्दो रहेछ हेर भाइ। यतापट्टि एउटा ल निकुञ्जको मान्छे भने निकुञ्जकै मान्छे हुन्छ कि, निकुञ्जको मान्छेलाई थाहा हुन्छ कि बाटोबाट। ए तपाईँले हुँदैन, तपाईँ खत्तम, फर्किनु, त्यहाँ हिलो छ के। अब हिलोमा परे त हम क्या गरौँ। ओ देख्नुभयो, निकुञ्जको मान्छेसँग हिँड्नु, निकुञ्जको मान्छेले त यस्तो जङ्गल त पार गरिदिइहाल्छ नि। यस्तो आनन्दको बाटो नआइकन। ल बाटो राम्रो बद्ध के अरे ल्याइदिनु भएकोमा तपाईँलाई धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि। यो किन भन्दाखेरि अब मलाई त एक एक थाहा छ नि त।
हो
अब वनपाले भनेपछि
हजुर,
कहाँनिर काँडा छ, कहाँनिर के छ भनेर सबै थाहा हुन्छ कि,
हो है।
कहाँनिर खाल्टो छ, कहाँनिर हिलो छ।
माथि जानु थियो।
अलिकति
अब चाहिँ राम्रै बाटो भेट्यो कि हामीले मेन बाटो भेट्यो जस्तो छ।
होइन, यहीँ फेरि उस्तै छ बाटो। ऊ अगाडि हेर्नु त
जता सुक्खा त्यतैबाट हिँड्ने नि के।
के हुन्छ, पानी परिसक्यो
हँ ल कताबाट जाने यता हो? अब यस्तो हिलो बाटो यता हो, हिलोमा चाहिँ नपार्नु होला है।
अनि हिलोमै लानु भयो भने त जागिर खोसिन्छ नि फेरि।
होइन बुढाले हेर्दै हुनुहुन्छ।
माथि जानु त, उतै जानु, माथि उता माथि अगाडि जानु, अगाडि सिधै, अगाडि सिधै।
त्यही होला जस्तो लाग्यो, त्यतै होला जस्तो लाग्यो।
होला है।
होइन?
त्यसो भए यतै गर्नुपर्छ क्या।
ऊ त्यो बिचमा काठ पनि हाल्दैछ जस्तो लाग्यो क्या त्यहाँ।
काठ त हालेको छ।
ल, हाम्रो यहाँबाट चाहिँ भएन बाटो, हामी यहाँबाट पार गर्ने बिस्तारै आउने। त्यो घाँसमा थाहा नपर्ने स्वाट्ट जान्छ कि, बिस्तारै आउने। हाम्रो बाटो खोज्दा पर्नु भएको उताबाट ऊ त्यो सल्लाहको के अरे रुखको फेदबाट घुमेर बाटो छ कि थोरै साँघुरो छ भने घाम फाल्न सक्छ। हजुर, लु यतैबाट त्यहाँ हेर्नु त, छ कि जस्तो लाग्यो त्यहाँबाट हो छ, जाउँ न। ठिक छ है, बिस्तारै पारिपट्टि हेर्नु पहिले।
क्यामेराम्यानको।
तपाईँ पनि अगाडि हिँड्नुहोस्।
होइन, ठिक छ, ठिक छ, जान्छ।
होइन, हिँड्नु के। ल, यहाँसम्म त बाटो ठिक छ, त्यहाँ के छ? हुन्छ, जानु, हिँड्नु। बाटो त बल्ल सही बाटो है। हो है। ए, मैले ऊ त्यो रुख चिन्नुभयो? ऊ त्यो झुम्म परेको रुख के, हामी अस्ति नै आउने बेलामा अनि यसो भेटेको रुख जस्तै छ त्यो त, त्यो होइन? होइन, तर त्यस्तै सेम त्यस्तै छ, त्यस्तै छ क्या।
फेरि यहाँ।
ए, एउटा के भन्छ, पानीवाला कट्यो, बल्ल बल्ल अगाडि बढ्यौँ हामी है। आएछ यहाँ, त्यही भएर यो पानी चाहिँ यहाँबाट नसक्ने भएर यताबाट सर्टकट बाटो यस्तो बाटो हिँडिरहेको छौँ हामी। अब यो कहाँ पुग्ने हो यो बाटो? आता हे जङ्गल। अगाडि गएर फेरि छैन जस्तो छ। अस्ति दाइ र म हिँडेको बेला यस्तो पानी भेट्यो भए है। यताबाट होला हौ बरु, त्यो त जबरजस्ती नगर। यस्तो जङ्गल हिँड्नु पर्ने भयो।
मेरो मोबाइल बिहान त्यत्रो भयो, स्विच अफ भयो। 14, 35 कति 35।
मान्छेहरू हिँड्दो रहेछ त्यहाँ त।
होइन, मान्छे त टन्नै हिँड्छ क्या यहाँ यो बाटो।
यो हेर्नु त।
है, यी तलतिर पनि गाउँ छ कि जस्तो लाग्यो क्या।
ए, हाम्रै मान्छे हिँड्ने होला कि?
हो।
मान्छे हिँड्ने हो यो। मान्छे।
यस्तो घारी घारी हिँड्नुपर्ने स्थिति आयो। यो मुखतिर चाहिँ सम्हाल्नुहोस् है।
अब हामी चाहिँ फेरि कोर्चेबाट पर्चेकोल जाँदैछौँ।
कहाँको बाटो?
कोर्चेबाट पर्चेकोल जाँदैछौँ।
त्यही त, एउटा समुद्र, दुईवटा समुद्र पार गऱ्यो क्या।
दुईवटा समुद्र पार गरियो।
बस्ती बारले हो होला। भयो होला नि।
हजुर।
भयो होला नि।
होइन, तपाईँहरू आफ्नो लोकल भाषाबाट के कस्तो लाग्यो अहिले यहाँसम्मको यात्रा भन्नु? हजुर, खाम भाषाबाट।
कता लु, ताउ, ताउ।
ताउ, ताउ।
ताउ, ताउ।
चाउ, ताउ।
भनेको चाहिँ राम्रो लाग्यो?
राम्रो लाग्यो।
ए। के भन्न नमिल्ने?